कथाहरू खोज्ने क्रममा आज म मेरो बाल्यकालको विशेष ठाउँ मेरो गाउँ घुमाउनेटारमा छु। चारैतिर हरियो जङ्गलले अनि बिचमा यो समतल घुमाउलो एउटा ठाउँ भएर नै सायद यसको नामाकरण घुमाउनेटार भएको। यो ठाउँमा मेरो एउटा विशेष दिनहरू बितेको मलाई अझ झझल्को आउँछ। यो ठाउँ किन पनि विशेष छ भने यहाँनिर मान्छेहरू इमान्दार, पौरखी अनि मेहनतिलो छ। छिमेकी गाउँहरू यो चिया बगानले पनि यसलाई थप सुन्दरता प्रदान गरेको छ। घुमाउनेटार हिजोआज व्यस्त बजार बनेको छ। बस्तीको बजार साँच्चै नै यो ठाउँमा समय सापेक्षित यस ठाउँले धेरै फड्को मारेको छ। यहाँनिर मानिसहरूले आफ्नै ठाउँमा स्वरोजगार कसरी हुनुपर्छ भन्ने सिकेको छ। पौरखी हातहरू धेरै अघि आएको छ अनि घुमाउनेटारमा साँच्चै नै यहाँनिर बस्नुको आनन्द नै बेग्लै हुन्छ। यो ठाउँलाई चटक्क बिर्सन भन्ने कसैले सक्दैन। यो ठाउँको विशेष एउटा यहाँको मानिसहरू अधिकांश कबीर धर्मावलम्बीहरूमा आबद्ध हुनुहुन्छ। त्यसैले यो गाउँ शान्त छ। मदमदिरा माछा मासु नखाने यो घुमाउनेटारको कथा आज हामी दिल खोलेर भन्नेछौँ। केही कथाहरू भन्नका लागि हामी अघि आएका छौँ। हेर्नुहोस् है घुमाउनेटारको कथाहरू, कथाभित्रको कथा।
यस्तो छ, पानी परेको थियो बिहानदेखि, अहिले चाहिँ अलिकति खुलिएको छ मौसम। गुड आफ्टरनुन भएछ है, एन्ड नमस्ते। फेरि पनि अर्को एउटा भिडियोमा स्वागत छ। हाम्रो घरको लगभग लगभग चाहिँ यो हाल्ने खिर्कीहरू हाल्ने काम चाहिँ भइसकेछ, यो पनि हालिसकेछ। अब लगभग लगभग सकिसक्यो। अन्त यो चाहिँ काँकरभित्ता पुगिकन आएको। अब यो म जान्छु घुमाउनेटार। मुसुक्क हाँस्दैछ यो बगान भ्याली यस्तो छ। अब हामी जान्छौँ घुमाउनेटार। घुमाउने टारमा एकैछिन काम छ। अनि आफ्टर that चाहिँ let's see aerial view of Ghumaunetar हेर्नुपर्छ अब हामी आज। ल जाउँ। गर्मी थियो उता? गरम। ल अब जान्छौँ हामी घुमाउनेटार। अब चाहिँ म चाहिँ यो मेरो मावली गाउँ घुमाउनेटारमा छु। घुमाउनेटारमा साँच्चै नै मेरो बाल्यकालहरू यहाँनिर बितेको धेरै यादहरू छ। यो घुमाउनेटार एक समय भनौँ न यो बस्ती नै थियो। यहाँनिर एउटा दोकान मात्रै सम्भवतः त्यो मात्रै थियो है। तर अहिले समय सापेक्ष होइन, समयको माग अनुसार चाहिँ यहाँनिर धेरै दोकानहरू, दोकानपाटहरूदेखि लिएर यहाँनिर खाजा नास्ता पाउने ठाउँहरू पनि, समाेसा पनि छौँ। मैले 10 नम्बरको गोर्खे समासाको बारेमा मैले भिडियो हालेको थिएँ, तर हाम्रो घुमाउनेटारमा पनि यहाँनिर यस्तो समाेसा चाहिँ यसरी पाक्छ है। गर्नु सके आफ्नै ठाउँमा पनि हुन्छ। यसरी यो समाेसा पनि हाम्रो नेपालीहरूले, त्यहीमाथि हाम्रो चेलीहरूले चाहिँ यसरी दोकानपाट गर्दाखेरि साँच्चै नै नारी सशक्तिकरण होइन, नारीले पनि गर्न सक्छ, पुरुषभन्दा कम छैन भन्ने चाहिँ एउटा दरिलो उदाहरण है होइन। राम्रै छ बिक्री बटान?
हजुर।
कस्तो छ यहाँनिर उयो चाहिँ, मतलब को को कसले यहीँ वरिपरिकोले खान्छ कि स्टुडेन्ट्सहरू
हजुर, वरिपरिकोले पनि खान्छ, टाढोबाट आउनेहरूले पनि यसो यहाँनिर हस्पिटल आउनेहरूले पनि खान्छ।
है?
त्यहाँबाट त हस्पिटलबाट पनि अर्डर हुन्छ, स्कुलबाट।
भनेपछि दिनमा राम्रै जान्छ
राम्रै जान्छ, अहिलेसम्म त राम्रै जाँदैछ।
हो मोमो यो नास्ताहरू है।
हजुर।
अहिले त यो वरिपरिको क्षेत्रहरू मन्जु यता ढाडे गाउँहरूबाट पनि आउँछ होला नि त है।
हजुर हजुर।
भनेपछि यहाँनिर दोकान चलाउँदाखेरि राम्रै नै हुन्छ है।
हजुर, राम्रै हुन्छ।
ल एकदम दामी कुरा छ है। यहाँनिर चाहिँ समाेसा पाक्दैछ अनि यतापट्टि मोमो होइन। यो चाहिँ साधु गाउँ हो सायद, मलाई लाग्छ यो चाहिँ भेजै होला है, भेजै हो।
हजुर, भेजै हो, भेज। हजुर, भेजै पाइन्छ।
ल ठिक छ, यस्तो छ। यो चाहिँ स्कुल हो है। स्कुलले धेरै कन्ट्रिब्युसन्सहरू गरेको छ मलाई लाग्छ है। पर पनि एउटा ग्रेन हिल, यहाँमाथि एउटा बेसिक स्कुल छ। अनि यहाँनिर चाहिँ छ हाम्रो मामा र माइजूको, मामा साहेब भन्दा कि
साहेबहरूले
मामा माइजूको यहाँ व्यावसायिक पनि राम्रोसँगले चलिरहेको छ, टाइम पास होइन, राम्रै छ नि होइन माइजू?
हजुर हजुर,
अहिले प्राइस ट्यागमा टक्कै यसरी लेखेर होइन, कति बजी अब त्यो कति भने 150को 200 लेख्यो होला होइन, त्यसरी।
यसरी रेट। अनि सिलगढीबाट यहाँ ल्याएको त खानु त अब पऱ्यो नि त।
त त्यस्तै हो होइन, जोक्स अपार्ट। तर हो हाम्रै ठाउँमा पनि होइन, हामीले यहाँबाट चाहिँ सिलगढी जानु पर्यो नि अथवा मिरिकै जानु पर्यो भने पनि हाम्रो गाडी भाडा, खाजा खर्च होइन देखि लिएर हरेक कुरा हामीले जोड्यौँ भने यो छाताको दाम अथवा यहाँको सामानहरू भन्दाखेरि चाहिँ धेरै महँगो पर्छ।
सबै छ,
तर यहीँनिर होइन अलिकति सहुलियत मूल्यमा चाहिँ यसरी पाउँदाखेरि हामीले 10-20 रुपियाँ हामीले भनौँ न त्यहाँमाथिको भन्दा धेरै होला, तर हामीले यसो लजिकली हामीले सोच्यौँ भने चाहिँ माथि नै जाँदाखेरि चाहिँ त्योभन्दा त्यसको डबल नै हुन्छ है, पैसा सेभ हुन्छ निक्लिसकेपछि।
सेफ हुन्छ।
यस्तो छ यहाँनिर चाहिँ सम्पूर्ण कुरो पाउँछ है घुमाउने टारमा चाहिँ, गिफ्ट
गरम अथवा भोलि
रेनी
आइटम्सदेखि लिएर
पर्ने
सिजनको पनि छ सबै कुरो।
के के छ अरे
रेनीको अब सिजनको नि छातादेखि रेनकोटदेखि लिएर चप्पल जुत्ता
रेनी सिजनको छाताहरूदेखि लिएर होइन, रेन गियर्सहरू सबै रहेछ यहाँनिर, चप्पल जुत्ता।
रेनकोट राम्रो राम्रो क्वालिटीको छ यहाँनिर।
अन्त खोइ रेनकोटहरू चाहिँ योहरू,
म्याक्सहरूको यहाँ
रेनकोटहरू,
यो चाहिँ किनभने मलाई लाग्छ मामा पनि आर्मीको हो, एसएसबीको हो, मामालाई थाहा हुन्छ नि त कस्तो कुन क्वालिटीको होइन मामा, किनभने भारतको विभिन्न प्रान्तमा चाहिँ बसिसक्नु भएको हो।
म्याक्सहरूको यो राम्रो क्वालिटी। यो म्याक्स यो म्याक्सको हो।
यस्तो हिउँ पानी घाम सबै झेलिसकेको है, अनि मामालाई थाहा छ। अनि सायद त्यो क्वालिटीहरूमा पनि कम्प्रोमाइज चाहिँ छैन जस्तो लाग्छ है।
गिफ्ट आइटमहरूदेखि लिएर सबै छ।
दामी हो, दामी दामी। अनि यो सुविधा सौरेनी बस्ती घुमाउने टारमा पाउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ, तर जो जतिले यहाँनिर गर्नुभएको छ thank you so much होइन। कमसेकम
चलो चलो
यहाँनिर एउटा सुविधा, त्यही माथि यहाँको मानिसहरूलाई पनि एकदमै राम्रो एउटा सहुलियत दरमा चाहिँ पाउने हो भने किन चाहिँ हामी ठुला सहरहरू बजारहरू जाइरहनु। लगभग लगभग तयारी अवस्थामा छ, अब चाहिँ तयार हुनु आँट्यो
हुन हुन लागिहालेछ।
है। यी काठ बोक्दैछ है होइन, एकदम यहाँ रिटायर्ड आर्मी हो, तर यसले काम चाहिँ एकदम दामी गरिरहेछ। यहाँनिर चाहिँ समाेसा पाकिसक्यो, अब समाेसा खा मजाले। यस्तो छ समाेसा चाहिँ।
खै भाइ कहाँ जानुभयो?
ल समाेसा, अब चाहिँ यो समाेसा घुमाउने टारमा पनि हाम्रो ठाउँमा पनि हाम्रो चेलीहरूले बनाएको समाेसा, यसमा मेहनत छ, सपना छ, एउटा मिठो भावना मिसिएको यो समाेसा साँच्चै नै धेरै मिठो छ, दामी। मेरो भाइको घर कस्तो दामी छ, ब्युटिफुल, यो कटेज टाइपको, यो डिजाइनै दामी छ साँच्चै नै। यो घरहरू भनेको यस्तो कटेज टाइपको हिल्स एरियामा चाहिँ साह्रै मनपर्छ। माथि पनि बस्छ भाइ? हाँ, किन राख्नु नि एटिकमा पनि? हाँ, फुलहरू त यसले दामी दामी रोपेछ है, गोदावरी हो, दामी फुल भएको घर साँच्चै नै केही नभए पनि सुन्दर हुन्छ मनुष्य है। अनि म अब इस्कुसहरू मजाले फलिरहेको रहेछ मामाहरूकोमा पनि। यो चाहिँ मेरो आमाको घर, अनि फुपूको पनि घर साटासाट भएको है, जस्तो छ। मावली, ओरिजिनल मावली फुपूको घर। ए गएको? ए हो, हाई खोइ नानी, खोइ फुपू साह्यो भने त कि एकछिन ल, म आइहाल्छु ल। खोइ हाम्रो यसकोमा गएको तल? ए रहेछ त यहाँनिर बाइक साइक थन्काएर हो, बालिकाएर। खोइ नानी, नानी खै?
हेलो दादा, यी
ए मै नि सुतेछ ल। ए तल गएको?
हजुर, तपाईँ कहाँ जानुभएको?
ए म यहीँनिर मिटिङ छ आज हाम्रो कि, अनि यहाँनिर घुमाउनेटारमा यसो ड्रोन सोन उडाइदिएको नि।
ए हुन्छ।
ल ओके, ल बाई, सी you, ल बाई बाई। ल यस्तो छ मामा फुपू साहे बन्दगी। ल म यतिकै गरेँ, म साहे बन्दगी।
कहाँ
ल उ यहाँ मिटिङ मामा साहे बन्दगी।
कहाँ गएको अन्त?
म अघि आएको कि यहाँ पर उयो थियो नि त मिटिङ, आज मिटिङ छ कि मामा मेरो फुपू घरमा आएर चाहिँ साँच्चै नै मेरो बाल्यकाल चाहिँ यहाँनिर है मैले बितेको थिएँ।
के को मिटिङ?
मैले क्रिकेट खेल्नु अथवा यो गेम्सहरूप्रति पनि यो घुमाउने टारबाट मैले खेल्थेँ। त्यति बेला म मामाहरूकोमै बस्थेँ। यस्तै छ जिन्दगी। घर चाहिँ दामी बनाएको छ है पुरानले। घुमाउने टारको स्कुल। साई बन्दगी आरामै हुनुहुन्छ ड्युटीबाट? ल यस्तो छ हाम्रो घुमाउने टारको। हामी चाहिँ यो बाटो हिँड्थ्यौँ पहिला। हेल्थ सेन्टर दोकान, यो चाहिँ सबैभन्दा पुरानो दोकान लाग्छ मलाई। साई बन्दगी आरामै हुनुहुन्छ मामा? साई बन्दगी आरामै हुनुहुन्छ? घुमाउने टारमा एकछिन यहाँनिर आज बन्दगी साई बन्दगी, साई बन्दगी आरामै हुनुहुन्छ?
घरबाटै घरबाट आएको नाति?
हजुर, इन्द्रको छोरा।
छ नि, त्यसो मोटेछ नाति त।
कहाँ मोटेको घटेको त।
हो र? आमामामा लु, बेसी जिउ लाग्नु पनि राम्रो होइन है, हिँड्नु सकिँदैन।
हो त, यतिको ठिकै छ, यतिको ठिकै छ।
यति ठिकै छ। मोट्यो भने त उकालो हिँड्नु सक्दैन त,
हो त, हो हो, दामी दामी।
फेपिला क्या पसिना आएर हिँड्नै हुँदैन।
हो त हो।
अहिले घरबाटै नाति?
ए हजुर, घरबाटै यहाँनिर एकछिन काम छ कि माथि दिमा।
ए अँ यहाँ ए।
हजुर हजुर। ए ल, ए यहाँ हाम्रो साई बन्दगी आरामै हुनुहुन्छ?
आएको थिएछ है मनोज? औ मनोज, अस्ति हेर बुहारी पनि आएको थिएछ है यता यहाँ।
हजुर। कहाँ आएको छ त, छ त।
होइन हौ, अस्ति जाँदै थियौ नि त तिमीहरू, कहाँ गएको को नि?
ए हो त हो, होइन उताबाट आएको, धरानबाट आएको त्यही दिन।
ए अन्त यसो हेरेँ पछाडिपट्टि बस्ने त बुहारी जस्तै लाग्यो।
धरानबाट आएको। किनेमा छैन?
छैन, सोमबार हुन्छ अब।
सोमबार, अस्तिको सोमबार थियो है।
थियो मङ्गलबार थियो त्यो। मैले
यो सोमबार मलाई अलिक धेरै राखिदिनु न हौ, चार पोका जस्तो।
कति राखिदिनु? ए ल ल ल ल ल आऊ है तर।
ल चस्सै गरी राखिदिनुहोस् है, बुहारीले पुरा मन पराउँछ कि।
ए ल ल ल
ल ल ल, एउटा ल
ल ए हातमै
एउटा दिनुहोस्। हुन्छ हुन्छ, यतिकै दिनुहोस्। ल यो चाहिँ मुरैको डल्ला। सानोमा यति बिघ्न भनौँ न यो मन पर्थ्यो है। त्यति बेला मिठाईहरू क्याडबरी यो किटक्याट भन्नेहरू थिएन। त्यो समयमा चाहिँ यो चाहिँ चिज हुन्थ्यो। अहिले पनि यो बाल्यकालको सम्झना आउँछ।
यो चाहिँ दुईटा न।
यमी हुन्छ। अन्त अर्को चाहिँ मेरो बाल्यकाललाई खुब सम्झना दिलाउने चाहिँ यो खसिया भन्थ्यो हाम्रो, सोलीमा पाउँथ्यो। त्यति बेला 4 आना थियो, 4 आनामा चाहिँ एउटा आउँथ्यो। अहिले चाहिँ 10 पुग्यो है, है 10 पुग्यो।
अँ यो 10।
ल जमाना हामी 4 आनाको अहिले 10 रुपियाँ खाँदैछौँ। यस्तो डिफ्रेन्स। मनपर्ने कुरो त यहाँ पो रहेछ त, सिस्नु। यति मिठो हुन्छ यो सिस्नु। यहाँनिर त आमामामा केही नगरी लानु पर्ला। आन्टी हुँदो रहेछ। आन्टीलाई देखिनँ क्या आज। ड्युटीबाट जानु भएन?
आज छुट्टी।
छुट्टी। सिस्नु कस्तो रहेछ हौ त्यहाँनिर। साइन ठिक छ हौ? हिरो भएर साइन। ल प्रभु साहेब कहाँबाट?
साहेब बन्दगी साहेब
दार्जिलिङबाटै हो?
होइन, मिरिक
ए मिरिकबाट? यहाँबाटै गएको बिहान मिरिक?
म त ढिलो भयो भनेर आएको।
हाम्रो प्रेसिडेन्ट आउनु भएको छ,
सञ्जीव दाजु
यहाँ चाहिँ छैन ऊ हो, आउँदैन भन्छ।
चुसेको आँप जस्तो भइरहेछ।
मनिक चन्दको घरमा
थिएन किन भन्दा
एउटा सानो सरसल्लाह।
यो
यो त यहाँ निशान पो रहेछ त। ल यहाँनिर अब यसो सरसल्लाह गर्नु पऱ्यो भनेको बसेको।
अनि मैले तिनीहरूलाई चाहिँ उयो गरेको थिएँ होइन,
साय बन्दगी खै चिन्यौ देवा है? ओके ल पढ ल राम्रोसँगले। तिम्रो नाम त के पो? प्रत्युष है। लु यता नाम के हो तिम्रो?
सानवी राई,
साङवी राई। कसको छोरी?
सचिन,
ओके यता कसको छोरा?
मणिकमल, हजुर रिकेश।
ओहो मणिकलको। यता रिकेश कसको छोरा?
रिकर्डिङ गर्नुभएको।
ओके यस, आमामा खतरै खतरा छ है फ्युचरको। ल घुमाउने टारमा चाहिँ अहिले चाहिँ मैले अघि पनि कुरा गरिरहेको थिएँ, यहाँ चाहिँ धेरै प्रकारका यो परिकारहरू पाउँदो रहेछ। तीमध्ये चाहिँ यो फाले भनेको चाहिँ म के बुझ्छु भने फ्राई मोमो होला है।
टिबिटेन हो, टिबिटेन
यो कसरी हो यो बहिनी? 10 रुपियाँ गोटा बुहारी।
बुहारी हो, बहिनी
कसको भयो हाम्रो?
म सुरेशको छोरा। सुरेश दाजु क्या
ए है, ल ल ल ल ल ओके।
ए कोपी मात्रै
यो चाहिँ खानु अरे हामी एमकेले भन्दैछ। प्रेम दाजु हामी सँगै छौँ आज, सानो मिटिङ गरेर चाहिँ हामी आएको। हाम्रो यहाँ एमके त खोइ कालो न कालो देख्दो रहेछ फेरि मैले झलेर त।
म मान्छे नै कालो अन्त
ल अब फाले फाले खाइदिउँ अब होइन।
ए देखो फाले खाएर चाहिँ अब ढल्ने यसो डर पऱ्यो नि, ड्रोन उडाउने होइन।
ल ल त हेर्नु त म एउटा फाले घुमाउनेटारको साय बन्दगी। ल म यहीँ आएको थिएँ कि एकछिन। ल अब यहाँको फाले चाखिदिउँ त कस्तो हुँदो रहेछ। फाले यो चाहिँ फाले अरे, यो लाइट कम भएर चाहिँ म यहाँ आएको। फाले अरे, फाले दामी
गरम भएर
होइन यो बेलुका यिनीहरूले प्रबलको बनाइदियो नि। दाजु थिएन है, को पनि थिएन घरमा।
देवा रेमा नहुँदा त हो।
ओ फाले बनाएको जस्तो लाग्छ। जोडी पलाएछ, घरहरू अल्गो अल्गो भएछ, टोपी झर्ने घरहरू भएछ घुमाउनेटारमा पनि हो। अनि यो ठाउँ चाहिँ फेरि मेरो लागि एकदमै स्पेसल छ। यहाँ चाहिँ भन न के भन त, क्रिकेटहरू खेलेको नि त मेरो त यहाँ त सौरेनीमा फर्स्ट क्रिकेट खेल्ने नै, मतलब हामी क्रिकेट हामी इन्ट्रोड्युस गर्ने नै हामी हो।
के चाहिँ ए हामी त अन्त यहाँ हाम्रो त बचपनदेखिकै यहाँ हाम्रो थाहा छ नि स्टिचको खेल्थ्यो होइन, यहाँनिर पिच बनाएको कुनै कति यति एक फिट खनेर कोइला नुनहरू हालेर कहाँ त अन्त बालेको यार, अहिले त छैन नि
त्यो थाहा छ कि छैन तिमीलाई? सुरुवात चाहिँ हामी हो घुमाउनेटारमा क्रिकेटको हो।
त्यति बेला।
चरण हामी गर्थ्यौँ यहाँनिर, पुरनहरू,
पुरन्दा प्रवीण मामाहरू उनीहरू स्टिच भएको क्या।
प्रवीण ऊ र म चाहिँ ओपनर्स हो फेरि हामी चाहिँ।
पुरन्दा चाहिँ हार्डी
म चाहिँ फेरि लेग स्पिनर हो, लेगी हो नि यहाँ सेन वान टाइप गर्ने फेरि यस्तो गरेर चाहिँ प्रबलले अहिले पनि मिमिक्री गर्छ क्या।
लेखी है सेन वान है गर्दै
यो चाहिँ दामी छ। अहिले यो किन पनि हरियो भएर यस्तो हुन्छ नि, यो मेन्टेन त्यस्तो छैन भन्दा चाहिँ अहिलेको नानीहरू चाहिँ एकदमै त्यो कोठाइभित्र हुन्छ होइन।
खेला खेल्दैन
पहिला हाम्रो पालामा त कहाँ यस्तो हुन्थ्यो त, पानी बर्खा भएपछि सबै यो चिल्लै हुन्थ्यो नि हो खेलेपछि।
खेला नि। अब यहाँ खेल्नेहरू यहाँ कति चाहिँ हुन्थ्यो नि त, यहाँ साइडमा पनि खेलिरहेको हुन्थ्यो, यता खेलिरहेको हुन्थ्यो,
त्यस्तो थियो नि त। अहिले त हेर मालाको भएछ नि है।
माया लाग्दो छैन। केटाहरू भलिबल चाहिँ खेल्छ
आउटडोर एक्टिभिटिजहरू छैन। भलिबल पनि खेल्छ?
यहाँ, खेल्छ नि ऊ केटाहरू खेल्छ कि अहिले पानी परेर उयो भइरहेको।
लु तिमी खेल्छौ?
म त जस्ट हेर्नु मात्रै हो।
यो चाहिँ हाम्रो सत्सङ्ग भवन यत्तिको चाहिँ भएछ है। यो यो चाहिँ अब कति निकै ठुलो रुमहरू कतिवटाको यो प्रोजेक्ट छ हौ?
8वटा तल र माथि गरेर एउटा दुईवटा तिनवटा चारवटा भइगयो होइन, 5 6 7 8 तलनिर पनि छ नि त।
8वटाको है? हो।
जाउँ न, हेर्नु न, हेर्नु आउनु।
चाहिँ यस्तो छ हाम्रो यो सत्सङ्ग भवन पनि लगभग लगभग अब आकार लिँदो रहेछ। अब यसले पनि केही महिनाभित्रमा चाहिँ यो बस्नु लायकको हुन्छ। ल साहेब बन्दगी, ल हाम्रो यो निशान हो।
यही मुनि तपाईँको कतिवटा हो, यही कतिवटा रुम हुन्छ होइन, यहाँभित्रै छ हो। सबै पैसै हो,
लगभग लगभग भइसकेछ।
पैसा छ भने सबै छिटो बनिहाल्छ, छैन भने अड्केको अड्केको।
अड्केको अड्केको है।
तर यहाँबाट भ्यू यति साह्रो दामी देख्छ कि त,
पछि यो केही गेम्सहरू भयो नि है, यहाँबाट चाहिँ दामी हुने रहेछ नि।
यहाँ बसेर हेर्नु त क्रिकेट म्याचहरू हुँदाखेरि कस्तो मजा आउँछ यहाँ, फुटबल म्याचहरू हेर्दा।
ओ दामी
यहाँबाट त सिधै रेकर्ड गर्दा पनि हुन्छ नि।
दामी। ल एउटा प्यारापेट भएछ यहाँ पनि। भएन भएन भएन, मैले लिफ्ट गरिदिन्छु क्या।
हान्दै आइसु,
लिफ्ट कस्तो छ?
दामी छ,
हामी आउँदा चाहिँ खेल्नु।
बबाल छ बबाल। के दामी निक्लेको यो भ्यू त पछाडिको त,
ल ल ल ल ल ल आना बाहिरबाट। चिप्लिन्छ होला र त है फेरि, यो उसको त हाइट दामी रहेछ। आना ल ल ल ल आना ल ल ल
कतिको राम्रो देख्छ?
दामी देख्दो रहेछ हौ, दामी देख्दो रहेछ। यो क्या, यो पछाडिको त साह्रै मिठो पो देख्दो रहेछ त हौ, हेर्नु त।
म त खेलेको पनि देखिनँ त।
ए हौ,
लु भयो केटा,
हो।
हिलै भयो।
How was the experience?
अहिले चाहिँ देखेँ।
How was the experience?
सुक्खामा मजा आउँथ्यो नि। दामी सुप त है।
यो त थाहै त छैन त।
आम्मामामा यो सजना चाहिँ दामी है।
हेरेर लेभलमा काट्नुपर्छ अन्त यहाँ रे
यति चाहिँ सिकेछ है, यति चाहिँ सिकेछ।
कारतुस त्यो उयसको राइफलको
गरेर काट्नुपर्छ।
गोलीको साइजमा होइन।
एकजना, दुईजना, तिनजना, चारजना।
अब यहाँ पर्खिरहेछौँ हामी, खाँदैछु Black tea.
चिया खायो तिमीले? के खाएको? Black tea? ल ल ब्ल्याक टी,
कहाँ हो ब्ल्याक टी हो त्यो?
Black tea.
ए धमिलो छ त हौ।
Black tea छ त,
भाउजूले बनाउँदैछ है हाम्रो चिया।
कमेरो माटोको भन्नु अन्त, कमेरो माटोको भन्नु।
आया कस्तो हुन्छ है।
यहाँ चाहिँ डाउनलोड हुँदैछ मेरो।
म थाइल्यान्ड चाहिँ जानु मन लागेको छ
त्यही बोली जस्तो रहेछ।
हो त।
थाइल्यान्ड जाने रे, आऊ हजुर,
Thank you भाउजू। ल चिया, अब चिया खाने।
थाइल्यान्ड जाने रे।
थाइल्यान्ड जाने अरे भाउजूलाई पनि लानु है थाइल्यान्ड चाहिँ।
चिया खान त घुम्नु खालि टुरिस्ट भिजा बेसी होइन, भिजा पनि त पर्दैन थाइल्यान्ड।
भाउजूलाई पनि लानु भनेको नि थाइल्यान्ड। थाइल्यान्ड लानु भाउजूलाई पनि। जाँगरिलो छ भन्ने चाहिँ यहीबाट थाहा पाउनु अरे क्या। फुलहरू यसरी फुलिरहेको छ। यो चाहिँ सबै भाउजूले होला होइन?
मैले नि
यसले दामी फुलाएछ भन्नु पनि मिल्दैन, कसले पनि पत्याउँदैन।
त्यो क्या आजको मिटको क्या ग्रुपमा छोडिराख्नुहोस् ल।
ल
के भयो कसो हो होइन, अब उनीहरूले समर्थन गर्नु र नगर्नु उनीहरूको यो हो।
ल ल ल।
ल त्यो छोडिराख्नुहोस् न अपडेट। ल राम्ररी जानुहोस्, बाई।